गर्दा वाउ, भेरी नाइस। दामी। मम्मी क्यारमा छ?
हजुर। केही गरेन, बसेको।
ए पुग्नु, ए म पुगेँ है भर्खरै। है गाइस, अब यस्तो चाहम यहाँ छ। के छ मम्मी? मम्मीलाई सरप्राइज जसरी दिनेछ हामीले चाहिँ। आउनु मम्मी, के छ? भान्जा हो, दिनेश भान्जा ठुलो।
ल।
ल
कताबाट आउँछु? ल बाई।
ल, फोन गरिरहेको छु।
बस चढेपछि मेसेज गर्नु।
हस्। सो हेलो एभ्रिवान, हजुरहरूलाई के लाग्छ म यता छु होइन, अनि कता एक्कासी कहाँ कुन ठाउँबाट भ्लग स्टार्ट गर्नु दाइ हजुरले, भाइ तिमीले कुन ठाउँबाट भ्लग स्टार्ट गर्यौ भन्नु होला होइन। सो त्यस्तो होइन, त्यो हेर्नको लागि चाहिँ हजुरहरूले फुल भ्लग चाहिँ चेक गर्नुपर्ने हुन्छ। फुल भ्लग हेरेर नै थाहा हुनेछ हजुरहरूलाई चाहिँ म चाहिँ कहाँ आएर के गरेर कता कता आएर के गरिरहेको छु भनेर चाहिँ थाहा हुन्छ। हजुरलाई यो सबै भ्यू हेर्नको लागि मेरो फुल भिडियो हेर्नुपर्ने हुन्छ। सो यो सबै भ्यू हेरेपछि हजुरहरूले बल्ल थाहा पाउनुहुनेछ र म कता के गरेको भन्ने होइन त दाइ, हो किन? त्यसैले हजुरहरूले मैले चाहिँ भ्लग स्टार्ट गरेको थिइनँ उहाँबाट आउँदाको लागि, काठमाडौँबाट चाहिँ म आएको गाउँ हो, मम्मीलाई सरप्राइज दिन आएको थिएँ। सो सबै फुल भिडियो हेरेर नै वाच गरेर नै माया गरिदिनु होला भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नु होला। सो फुल भिडियो तर्फ लागौँ त। मेरो मोबाइललाई मान्नुपर्छ, क्वालिटी लो दिन्छ तर मोबाइल त आफ्नै हो। सो गाइस, यो चाहिँ मैले मम्मीको लागि होइन, त्यो के भन्छ तिज होइन अब आउनु त्यो पनि थाहा छैन। सो धेरै टाइमपछि धेरै सालपछि भेट्दैछु नि
धेरै साल
होइन। यो चाहिँ मम्मीलाई चाहिँ हल्का सानो तिनो गिफ्ट चाहिँ लान लगाएको छु।
रातो थियो राम्रो, फेरि मम्मीलाई हुँदैन है।
फेरि मम्मीले त्यस्तो यो वाला लगाइदिनु नि होइन, नत्र
त्यो त पिङ्क हुँदैन हो जस्तो लाग्यो कि मलाई त।
कुन
यो साइज
खोइ पिङ्क,
के यहाँ अगाडि।
यो पिङ्क हो?
अँ।
लो रेड हो त यो,
होइन कि साइज हुन्न जस्तो लाग्यो कि
हुँदैन रातो लाँदा मान्छे हल्का
यो रेड चाहिँ रेड होइन कि पुरा बत्ती बाल्ने हो नि त, अनि थाहा हुन्छ।
ज्याङ्गो त ज्याङ्गो हुनुहुन्छ। यो बत्ती चाहिँ उहाँ पुगेको, ज्याङ्गो चाहिँ ज्याङ्गो हुनुहुन्छ तर अब यही लानु पर्ला नि।
अर्को दिन
हजुर यो रेड रहेछ, यो पिङ्क कलर हल्का रहेछ,
पिङ्कै हो कि त्यो, तर मम्मीलाई साइज हुन्न जस्तो लाग्यो, त्यही भएर।
पिङ्क। सायद त हल्का फेरि नभएपछि चौसा लाँदा लाँदा यही लाग्छ कि यस्तो वाला अरू लानु हुन्छ।
लाउनुहुन्छ।
यस्तोको त फेरि पहिल्यै छ क्या कि।
लाउनु यस्तो चाहिँ लाउनुहुन्छ जर्जेटको, अब जर्जेटको त कुन हाल्नु।
अनि म चाहिँ आज दाइ भाउजूलाई छोडेर चाहिँ जान लागेको। दाइ भाउजू आज एक्लै हो, आजबाट अलि दिन दुई दिन होला, त्यसपछि दिदी आउनुहुन्छ। दिदी पनि आज कहाँ जानु आमाको?
दिदी अहिले खै बाहिर।
दिदी बाहिर जानु लाउनु, म चाहिँ उहाँको गाउँ जान्छु। दाइको चोरेर लगाइदिएको छु, केही छैन। सेतो सर्ट, सेतो टी सर्ट, सर्ट भन्न आएछ उहाँ। मलाई उसहरूले कति गाली गर्नुहुन्थ्यो सर्ट भन्यो भनेर। अनि हाम्रो सर चाहिँ उहाँ सुत्नु आएको छ गाप्लाक्क पारेर होइन। ठिकै छ, केही छैन। अब जाने टाइममा भेट्छु भनेर। ल म चाहिँ यो सबै प्याकस्याक गर्छु अनि म चाहिँ गाइस जान लागेको। ल भाउजू, अलविदा कहता हूँ मैं खुद को।
ल ल जानु। म त निन्द्रा लागिसक्यो।
त्यो मेरो एङ्गलले फोन गरिसक्यो र गएर भाउजू भएन।
ल। पुगेर मेसेज गर्नु।
दाइले सोध्नु भने अब सोधिरहेको थियो, ढिलो सुतेपछि यस्तो हो।
ल।
यो बाइक बरु मैले लान मिल्ने भए जान्थेँ। ल गएर भाउजू, ल बाई, ल फोन गरिरहेको छु।
ल। कताबाट आउँछु? ल बाई। बस चढेपछि मेसेज गर्नु।
हस् हस् भाउजू। सो मेरो एङ्गो चाहिँ यहीँ आएको छ होइन, यहाँबाट जानुपर्ने हुन्छ हो। अनि गिफ्ट सिफ्ट पनि लिइदिएँ, अरू त केही लिन पनि पाइनँ मम्मीको लागि तेरो होइन। ठिक छ, यताबाट भेट्छु अनि भेट्छु ल हजुर, फेरि कुरो गर्छु। सो अहिले चाहिँ म होइन मास्क खोलेर मम्मीले चाहिँ फोन गरेर के भन्नु भन्दाखेरि म सिधै मामा घर जान्छु, तँलाई उठेर आवाज त केही पनि आएन होला तर।
जस्तो हुन्छ नि, त्यो दाइसँग जाने बेला ट्याक्क भेट्न पाइनँ। ठिक छ, अब अलि दिन त आउने, तर पनि कस्तो नरमाइलो लागेको थियो, हल्का हल्का उ लागिरहेको, म्युजिक बजिरहेको छ, त्यसले फेरि कपिराइट हाल्छ होइन। आज चाहिँ मैले मम्मीलाई चाहिँ जसरी नै सरप्राइज दिनु छ, राति जान्छु जसरी जान्छु, तर मामा घर गएर मैले जसरी सरप्राइज दिनु छ, किनकि मम्मीले भन्नुभयो म गाउँ छैन आज चाहिँ डुल्याउन तँलाई कुरेर बस्न सक्दिनँ, म चाहिँ मामा घर जान्छु, मामाहरू आउनु भएको छ भन्नुभएको थियो। ठिकै छ, मामाहरू आउनु भएको थियो होइन। म चाहिँ मम्मीलाई नभनिकन कसैलाई पनि भन्दिनँ, सिधै गएर चाहिँ सरप्राइज दिनु है। के कस्तो हुन्छ रियाक्सन सबै कुरो हेरौँ न, त्यही बेला नै भेटौँ है त। ल म चाहिँ चढेको तन्न लगाएर अब मिस दाइलाई भेटी गएँ के अरे, छोड्न पनि आउनु आएन, हल्का अब ढिलो सुत्नु भएको थियो, ढिलो सुतेपछि उठ्नै सक्नुहुन्न कि त्यो प्रब्लम छ दाइको, त्यही भएर अब घाँटी हल्का दुखिरहेको छ, कफहरू जम्ने जस्तो भएको छ। त्यसैले अब चाहिँ हेरौँ के कस्तो हुन्छ, सबै कुरो हजुरहरूलाई अपडेट दिँदै राखौँला भन्दै अहिले एकछिन राख्छु, अनि फेरि भेट्छु है हजुरहरूलाई। ओके, यहाँ खाजा खाने ठाउँमा रोकेको है भर्खरै, के खाम के खाम भयो, जस्ट यो पिरो लिए, पिरो पिरो खान मन लागेर चाहिँ यो एउटा चाहिँ जस्ट एनर्जी ड्रिङ्क लिएँ, अनि एउटा चाहिँ पानी लिएँ होइन। अब यति खाँदै जाने आनन्द। अनि त्यहाँबाट त यस्तो टाउको दुखिरहेको छ, हल्का निन्द्रा लागिरहेको छ, निन्द्रा पुगेको छैन त्यही माथि। ठिक छ, अब सबै कुरो गर्नुपर्छ अनि मम्मीलाई सरप्राइज दिनुपर्छ होइन। ठिकै छ, म चाहिँ खान्छु अनि के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै गरौँ, अपडेट दिइराख्छु म। सो भिडियोमा चाहिँ बनिराख्नु होला है त। हस्, अहिले हामी कहाँ छौँ त्यो पनि थाहा छैन मलाई हल्का। सो भेट्दै गरौँ है त। यो कस्तो हुँदो रहेछ भेटौँ न यार। पछाडिबाट हल्का नराम्रो आएर एकचोटि हेर्छु, जस्ट पिरो मात्रै भरेर दिए जस्तो रहेछ, सोचे जस्तो मिठै रहेन क्या। यहाँ के गर्नु, साथी राखेर अब खाने बस्ने आनन्द हिँड्ने। यहाँबाट हावा आएको थियो यस्तै खुसी राख, मलाई चार्ज पनि छैन जम्मा 25% छ। अब यहाँ के गर्छ त्यही भएर हेर्न खान्छु अनि भेट्छु। सो गाइज, अब चाहिँ हामी पृथ्वी चोक आइसक्यौँ है। पृथ्वी चोक आएर चाहिँ अब मम्मीलाई सरप्राइज जसरी पनि दिनु छ हामीले चाहिँ, त्यही भएर चाहिँ अब हामी चाहिँ जानु लाग्यो। यो केटो चाहिँ हेर्न, को केटी बोल्यो होइन। अब सन्तो दाईहरूसँग भेट्ने भनेको चाहिँ भेट्न पाउँदैन, किनकि उल्टी गर्दा गर्दा यस्तो भएको मलाई त एकचोटि शुद्ध उल्टी गरेर हल्का अब अहिले त विषय भयो, जो पेट साफ भयो जस्तो लाग्यो। अनि अब चाहिँ जाँदैछौँ हामी, अझै एउटा बस चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अनि के छ त नि केटा तेरो खबर? ठिकै छ। ठिक छ। यसले चाहिँ जे होस् राम्रो भएछ मान्छे, एकदम क्लियर चाकचुक चुट परेछ। अनि यहाँ मौसम देख्नुहुन्छ ट्याक्क, अहिले चाहिँ 6 बजिसक्यो कि, अब वहाँ पुग्दाखेरि 7 बज्छ राति। मम्मीलाई सरप्राइज दिनुपर्ने भयो, कस्तो हो त हामी। ठिक छ है, अब चाहिँ यसो अब यता वरिपरि एकछिन उयो गर्छौँ। सन्तो दाईहरूसँग भेट्ने भनेको तर भेट्न पाउने होइन कि, किनभने आज चाहिँ नभेटौँ भनेर चाहिँ हो, अलि दिनमा आउँछु। जे होस् आज चाहिँ मम्मीलाई नै जे होस् सरप्राइज दिन्छु भनेपछि मम्मीलाई नै सरप्राइज दिन जान्छु। ठिक छ, अब के कस्तो हुन्छ सबै कुरो अब देखाउँदै नै गरौँ ल हजुरहरूलाई। मास्क लगाएर फेरि खतरा। ओइ मास्क फोरेर देखिया मेरो, मास्क फोरेर देखिया छैन। ठिक छ, अब चाहिँ सबै कुरो गरेर चाहिँ हजुरहरूलाई के कस्तो छ सबै कुरो देखाउँदै नै गरौँला। सो यति नै भन्दा अहिले पछि एकछिनमा चाहिँ भेट्छु ल। सो गाइस, केही नयाँ नोटिस गर्नुभयो? केही नोटिस त गर्नुभयो होला है, पानी पर्न लागिसक्यो, लास्टै ठुलो पानी पर्न लाग्यो हेर्नु न होइन, कालले गयो। अब जान अझै 1 घन्टा 2 घन्टा जस्तो लाग्छ, अब जाँदा जाँदै पनि ढिलो हुने भयो। त्यही पनि एउटा नयाँ नोटिस कानमा चाहिँ मैले यो पहिलेबाट हाल्न खोजेको थिएँ, जे हालेँ कहाँ गयो आइज न। अनि अब भोक लाएर गर्न के सक्यो त नि होइन, अब गइन्छ। अनि के गर्नु, पानी पऱ्यो भने भ्याइयो, नत्र परेन भने सरप्राइज सक्सेस, नत्र फ्लप, के गर्न सकिन्छ होइन। त्यसैले अब के कस्तो हुन्छ हेरौँ। पानी परेन भने राम्रो हो आफूलाई, पऱ्यो भने त अब त्यस्तै गाह्रो पर्छ, के गर्न सकिन्छ र। त्यसैले हेर्दै गर्नु होला र वाच गर्दै गर्नु है त। सो फाइनली गाइज हामी चाहिँ गाडीमा बसिसक्यौँ होइन, अब चाहिँ जान लाग्यो। तर मामा घरमा कसैलाई पनि थाहा छैन कि हामी आउँदैछौँ, त्यही पनि दुई दुईजना आउँदैछौँ, कसैलाई थाहा छैन कि। ट्याक्क हामी चाहिँ पोखराबाट हिँड्यौँ अब चाहिँ होइन। अब के कस्तो हुन्छ मम्मीको रियाक्सन, दाईहरूको रियाक्सन, दिदीहरूको रियाक्सन, मामाको रियाक्सन के हुन्छ हेरौँ।
त्यो मैले चाहिँ कसैलाई पनि भनेको छैन, जे होस् ठिकै छ, नभनिकन गएर सरप्राइज दिनु नै ठुलो एक्साइटेडमेन्ट हो, यही यही हुन्छ होइन। त्यही भएर अब हेरौँ, पानी नपर्दै हुन्छ, हामी वहाँ पुग्ने बेला झरेर यसो 5 मिनट जति भ्लग गर्न पाए पनि होइन भयो क्या हामीलाई लागि। त्यति बेरसम्म पानी नपरोस्। ए भगवान्, मैले तिमीलाई सम्झेको छु। हेरेको है, ठिकै छ, पानी परे पनि अब हामीले रोक्न सकिएन, जे होस् ठिकै छ, अब पानी नपरोस् भन्ने चाहना। अब के कसो हुन्छ हेर्दै गरौँ, हजुरले पनि हेर्दै गर्नु होला भन्दै म चाहिँ अब सिधै गाडीबाट झरेपछि नै देखाउँछु त हजुरहरूलाई। थोरै अगाडि नपरेको पानी यहाँ आएपछि यत्रो ठुलो परेछ कि पानी। यो आमा पछाडि पुच्चो रहेछ यार। थोप्ला थोप्ला त अझै परिरह, पानी पर्छ कि जस्तो लागिसक्यो मलाई, गाह्रो छ। आज पनि भ्लग नहाल्नेमा, भोलिबाट चाहिँ कन्टिन्यू आउँछ भ्लग। जे होस् हेर्नु जे गर्नु होइन। त्यो पानी परेन हो, वहाँ पुग्न पर्ने हामी होइन। अहिले चाहिँ जे होस् पानी परेन के अरे। अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन। बाटो छिटो हुन्छ, बाटो फेरि यस्तो हो कि होइन। म राम्रो देखियो हेर त ल, होइन कि मतलब क्यामेरा राम्रो देखियो कि होइन? अनि ल ठिक छ। अनि सौगातको फोनबाट चाहिँ म मम्मीलाई फोन हान्छु, म गाउँ पुगेँ है मम्मी भन्छु। तर यहाँ चेन्ज भएछ यार सबै, यो यहाँ। अब ठिक छ, जे होस् होइन। मम्मीलाई पुगेँ है मम्मी म भने चाहिँ फोन गर्छु अब एकछिन। सो हामी चाहिँ पहिला अलिकति माथि पुग्छौँ अनि भेट्छौँ है हजुर। हो नि होइन, आफ्नो सहर जस्तो ठाउँ छोडेर, ए गाउँ जस्तो ठाउँ छोडेर सहर जानु भनेको त हल्का बेफाइदा हो कि, किनकि गाउँमा यस्तो राम्रो हरियाली हुन्छ होइन, यस्तो राम्रो भोइस हुन्छ, मतलब भोइस हुन्छ, त्यो दामी हुन्छ। तर अब देख्छन् कि जस्तो माने मैले होइन। ठिक छ, त्यो दामी हेर्नु न, सबै हरियाली छ है। दिउँसोमा राम्रो देखिन्छ। छिटो भाग न, छिटो भाग, देख्छन् कि गाइस चाहिँ यस्तो दामी छ। मम्मीहरूले देख्नु भने झ्याउ हुन्छ कि हामीलाई फेरि। सो हल्का माथि पुगेपछि भेट्छु है। सो चाहिँ मम्मीलाई कल गर्न लाग्यो, हेरौँ है। स्याहाँ भयो यार। नगले, नगले। मम्मी।
हजुर।
क्यारमा छ?
केही गरेको छैन, बसेको।
ए पुग्नु, ए म पुगेँ है भर्खरै।
किन नि यति ढिलो?
ए ढिलै ढिलै भयो कि।
भोलि आउँछौ?
नै, भोलि आउँदिनँ।
ए ल।
ल।
मामा के छ? के छ मामा? भान्जा हो, दिनेश भान्जा ठुलो। के छ?
ए बापै,
के त नि हजुर?
भइसक्यो भन्छ।
अबै
ए आमै हो,
के गर्नुभएको थियो? हामी त्यहाँबाट आएको थियौँ अनि त्यहाँ हजुरलाई यहाँ देख्यौँ अनि लुकी लुकी आएको।
चाडा जुका लगाएको।
कहाँ जानु थियो र?
यता मम्मीलाई बोलाउनु गएको थिएँ माथि माइलो ऊ के अरे अभिषेकको मम्मीसँग।
कहाँ हुनुहुन्छ माथि? लप्कुस? ए उहाँ हुनुहुन्छ? ल अहिले आएर भेट्छु, मम्मीसँग भेट्न जान्छु। हाम्रो मम्मी कहाँ हुनुहुन्छ थाहै छैन यार। सो माथि गएर भेट्छु है। जस्तो छ मम्मी आइ हुनुहुन्छ है, आउँदै हुनुहुन्छ। के छ मम्मी?
ए यो त
आउनु मम्मी। के छ?
कस्तो तँलाई
कता गएको त नि?
किन ढाँटेको र मलाई?
धेरै दिनपछि भेट्यो, आउनु मम्मी। के छ मम्मी हजुरको खबर? सरप्राइज हुनु होइन? यतिकै दिन हुनु होइन? ल
ए ल यो पनि आएको ल, कहाँ भेट भएर आएको हौ त?
हामी अब भइरहन्छ।
केटाहरू
ए झाडीमा पसेँ। कता त नि हजुर? यस्तो सरप्राइज दिन आइरहेको झन्। लो कता हो?
कहाँ कहाँ हो कहाँ मलाई के थाहा?
सो गाइज मम्मी हल्का यहाँ यसो दिनु पर्ला भन्थेँ, तलै बस्छु भनेको थिएँ।
कहाँ भेट भएन मामाहरूसँग?
हजुर कता हिँडेको वहीँ तल दिन्छ भने भए आउनु त झन्।
मामा अनि यहाँ ईश्वर दाई
यसो चाहिँ घरै हुनुहुन्छ,
अनि के भन्नुभयो त ईश्वर दाईले?
माथि जानु हो भन्न कि गर्मी होला नि त। के छ नि हजुर त कति राम्रो भएको?
राम्रो हुने हो, खै बोलाउनु भोलि
के अहिले आउनु न झन्, आउनु न एकछिन। सरप्राइज हुनु होइन?
भयो नि त।
हो? ए कति चिप्लो। अनि थाहा थियो त हजुरलाई त आउँछ जस्तो लाग्थ्यो।
थाहा हुने हो।
सो गाइज बाटो चिप्लो राम्रो खायो भने। मलाई त रिगा भने स्या स्या उकालो भाग्दै आएको।
किन मामा बोलाउन आउनु थियो त फेरि
ठिक छ गाइज। अँ त्यो बेला त आएको थिइनँ कि म, त्यति बेला आएको थिइनँ, भर्खरै आएर यहाँ भेट्छ भनेर आएको कि।
ए अँ
ठिक छ गाइज, यस्तो अँधेरो भयो सबैतिर। मम्मीले सरप्राइज दिएको दियोस्, सरप्राइज हुनु है मम्मी। कतिको रमाइलो लाग्छ नि, खुसी लागेन म आउँदा हो?
मन्जु दिदी
मन्जु दिदीलाई देखेकै छैन। सो गाइज म चाहिँ घर जान्छु, लास्टै छ्यासो भयो। भन्नु भन्नु ट्याक्क घरमै दिन्छ भनेको ट्याक्क म जाने पनि। हजुरले त्यो लाइट बालेको देख्नु भएको थिएन मम्मी?
लाइट बालेको देख्थेँ, को किन बाल्यो भन्ने भयो।
दाइलाई पनि भनेको थिएँ नि मैले आज, दाइलाई खानासाना बढाउनु है दाइ भन्छु भन्ने सोच्थेँ कि अरे। पानी परेको थियो अनि यहाँ आएर पानी पर्छ कि भन्ने सोचेँ। केरा ल्याएको सस्तोमा ल्याएको के अरे, कति नराम्रो खालको।
काँचो हाल्ने होला।
राम्रो खाने कि र
खै 50 25 छ के?
काँचो काँचा हाल्ने।
लाग्यो क्या त
पाकेको
काँचा मतलब कि धेरै पाकेन कि।
पाकेको थियो यो त भोलिसम्म त फलफुलो त हुन्छ,
ओके
खाए हुन्छ नि त,
खाए हुन्छ।
खायो भयो त,
खराब बनिन्छ
अहिले त
आनन्द खायो भयो।
खानु न खानु।
सो मलाई चार्ज पनि छैन एकछिन। सो गाइज अब चाहिँ खाना खान लागेको, यस्तो भोकले यस्तो भएको छ कि होइन। भान्जा भनेको फाइदा यही हो कि मामा घर आयो गम गम पारेर खायो होइन मामा। मामाले यसो भान्जालाई नसम्झिनु ल ल ठिक छ।
कहाँ अब सोचेको त्यस्तो भान्जा अहिले आउनुहुन्छ भने
हाम्रो मैले आज लास्टै मजाले जिउरो तोकेर यहाँबाट रगत आएको थिएँ, नभन्दै मासु रहेछ कि।
मासु खाने नि माम।
नाइ काने।
सो हाम्रो चाहिँ खाना आइसक्यो है। ल दाइ स्टार्ट हो। के को मासु हो हेर्नु न,
ब्रोइलर कुखुरा।
टोकेर ट्याक्क मासु पुरा भयो है गाइज।
दाइ बस्नु न,
अब यस्तो चखाम है मासु।
खानु
अब एउटा बस्नु भाउजू।
भराउनु मिल्यो नि,
ठिक छ, मिठो हो।
भित्र बसेर खायो नि त्यति
पहिला चाख्नु पऱ्यो नि।
दाल पाउनु दाल
ठिक छ, खायो केटो। ल खानु है दाइ डालो। सो हामी चाहिँ खान्छौँ अनि भेट्छौँ ल। खानासाना खाएको पानी पऱ्यो, यस्तो झ्याम जुम लाग्यो। बाहिर गएर देखाउने होइन, ए हिँड्ने बाटो छैन बाहिर, पुरै झ्यापको झुप्पै छ त। बाहिर पानी पऱ्यो यस्तो
गाई
डाइनिङ
यार।
गोर्खा जहाँ
ए
पानी परेछ सबै। अब के के हो, गिफ्ट सिफ्ट दिनको लागि चाहिँ भोलि नै मम्मीलाई उ गर्नु पर्ला। आजको लागि उनीहरू राख्छु, म सुत्छु, लास्टै भएको छ है। भेट्छु। छोरो कसरी आयो भन्ने थाहा छैन, मलाई कपडा ल्याइदिएन, मलाई गिफ्ट ल्याइदिएन रे कि यहाँ मम्मी। खै त हेर्न त, गुड मर्निङ।
Good morning.
के छ? हजुरको लागि ल्याइदिएको छु एउटा गिफ्ट। सो म चाहिँ अहिले दिन्छु गाइज। अब एकछिन उठ्छु, चिया खान्छु, फ्रेस हुन्छु, अनि मुखसुख धुन्छु अनि आउँछु ल। ओके।
Good morning.
मलाई उ ल्याइदिनु होइन ब्रुस।
मलाई त यहाँ आउँछ नि, मलाई थोरै थाहा छ।
ए ठिक छ ल। सो गाउँ भने त गाउँ नै हो कि, यस्तो मस्त हातमा चिया लियो होइन, ब्ल्याक टीको साथमा गाउँको रमाइलो भाइब हेर्दै बस्दै आनन्द चिल लिँदै गर्दा वाउ, भेरी नाइस, दामी छ है ठाउँ। गाउँ भनेको गाउँ हो कि ठिक छ होइन। यहाँ यस्तो दामी छ। सो चिया खायो बस्यो होइन। सो आज चाहिँ हजुरहरूको माझबाट म यति नै भन्दै आज हजुरहरूको माझबाट चाहिँ म बिदा हुन चाहेँ। एक्कासी म कहाँ छु भन्नु होला होइन, म हजुरहरूको माझबाट अहिले बिदा हुन चाहेँ किनभने अब चाहिँ मम्मीलाई चाहिँ गिफ्ट दिने भनेको त्यो चाहिँ यो भ्लगमा दिन पाइनँ, नेक्स्ट भ्लगमा दिनेछु। सो मम्मीलाई चाहिँ गिफ्ट गिफ्ट भन्न, सो मम्मीलाई तर्फाइरहेको छु तर अहिले दिन्न। सो हजुरहरूलाई के कस्तो कमी लाग्यो सबै कुरो भनिदिनु होला भ्लगमा चाहिँ। सो नेक्स्ट भ्लग चाहिँ खतरा आउनेछ, गाउँको भोइसहरू सबै यस्तो दामी होइन, लुकसुक लिएर चाहिँ आउनेछु। सो यति नै भन्दै हजुरहरूको माझबाट चाहिँ आज बिदा हुन चाहन्छु। हस् त नमस्ते। Don't forget to like, comment, share, subscribe. चाहनुहुन्छ भने राम्रो कमेन्ट गर्नु, चाहनुहुन्न भने कमेन्ट नगरिदिनु भन्दै, 10K को छिटो मतलब कि 9Kमा चाहिँ अब हामी कम्प्लिट हुँदैछौँ 9K। So छिटो छिटो 9K पुऱ्याइदिनु र 10Kमा चाहिँ भव्य पार्टी हुन्छ थाहा हजुरहरूलाई। त्यति नै भन्दै आजको लागि हजुरहरूलाई यति नै भन्दै बिदा भए त। Lots of love, love you all सबैजनालाई, जय नेपाल है त।